काका काका हाना हो बित्थामा माया पिरिम गाँस्ने दिन, पेट मिची मिची हाँस्ने दिन। मङ्सिर 20 गते हौ।
Subscribe and press the bell icon to never miss any update.
Non-veg मान्छेहरूले फेरि मैले भेज मोमो भन्दा यस्तो गर्छन् कि त्यो पनि मोमो हुन्छ। त्यो गर्न पनि कति गाह्रो भएको नर्भसनेसले। ओ my God, म यति नर्भस भएको, यति नर्भस भएको, म धेरै आफूलाई जज गर्दैछु होइन। मैले राम्रै गरेको छु होला, के के मैले आफ्नो गल्ती सोचेको त्यो पनि केही याद छैन क्या मलाई। I like dogs होइन, I like, but I'm scared. He never made me feel त्यस्तो कि ओ he is very senior भनेर त्यस्तो कहिले फिल गराउनु भएन। मैले चाहिँ कहिले कुनै पनि मुभी हेरेको थिइनँ, देखेको थिइनँ विराज दाईको।
Why you signed the movie with Biraj Bhatta then?
Why?
Yeah.
So म चाहिँ नो भन्न गएको। टरीले काफल टिप्यो खानालाई हो कि खुवाउन, मायाले रुमाल छिक्यो रुनलाई हो कि रुवाउन, चरीले काफल टिप्यो खानालाई हो कि खुवाउन, मायाले रुमाल छिक्यो रुनलाई हो कि रुवाउन।
Hi everyone, I'm Suhana and you're watching Canada Nepal. Like, share and subscribe.
Alright, Canada Nepal तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज मिस नेपालको इनिसिएसनमा भइरहेको एउटा एकदमै वन्डरफुल इभेन्टमा रहेको छ। मैले धेरैजना मिस नेपालहरूसँग कुराकानी गरिसकेको छु र यहाँ सबैभन्दा बिजी चाहिँ मिस नेपाल 2017 निकिता चाण्डाक हुनुहुन्छ। उहाँलाई फाइनल्ली लास्टमा मैले अराउन्ड 12जना मिस नेपालहरू सहभागी हुनुहुन्छ यहाँ। फाइनल्ली लास्टमा उहाँलाई भेटाएको छु। उहाँको नयाँ गीत चलचित्र साङ्लोबाट भर्खरै रिलिज भएको छ। एकदमै राम्रो रेस्पोन्स तपाईँले दिइरहनु भएको छ। विशेष गरी उहाँको डान्स म केही पनि भन्दिनँ, तपाईँहरूले कमेन्ट गरिरहनु भएको छ। एकदमै राम्रो बनेको छ। साङ्लो माघ 24 गतेबाट रिलिज हुँदैछ। आजैबाट प्रमोसन पनि सुरु भइसक्यो। यो हिसाबले तपाईँलाई थाहा हुन्छ प्रड्युसरले हामीलाई एकदम राम्रो पेमेन्ट गर्नुहुन्छ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। Welcome निकिताजी।
Thank you so much.
So momo छ हातमा, फर्स्टमा फुडबाट कुरा गरौँ न। कतिको फुड लभर?
म त्यस्तो फुड लभर चाहिँ होइन, तर अति चुजी हो म। फेरि भेजमा पनि भेज हो होइन, भेजिटेरियन हो, त्यही माथि पनि चुजी छु। तर मोमो त भनेको अब होइन हरेक नेपालीको नै स्न्याक भनौँ न। सो म चाहिँ भेज मोमो खान्छु, मन पराउँछु।
कहाँको प्रिफर गर्नुहुन्छ विशेष गरी?
डल्ले, लाइक काठमाडौँभरिमा हो।
त्यही भएर तपाईँलाई आज डल्लेकै काउन्टर दिया हो।
आई थिङ्क होला। सो मैले चाहिँ डल्लेको काउन्टरमा ह्यान्डल गरिरहेको छु। अनि I think डल्ले अब मोमो भन्ने बित्तिकै काठमाडौँमा चाहिँ डल्ले नै it's different from other. त्यो जुन चाहिँ फिलिङ हुन्छ नि भित्रको, अब ननभेज खानेहरूलाई थाहा हुँदैन होइन, तर भेजहरू खानेलाई चाहिँ थाहा हुन्छ होला। या
मलाई पनि थाहा हुन्छ, किनभने म मान्छे चाहिँ भेज होइन, तर मोमोमा चाहिँ भेज हो। फेरि भेज मोमो प्रिफर गर्छु मोमोमा चाहिँ होइन।
Okay,
I don't know मेरो चोइस के हो यो यस्तो होइन।
किनभने ननभेज मान्छेहरूले फेरि मैले भेज मोमो भन्दा यस्तो गर्छन् कि त्यो पनि मोमो हुन्छ भनेर एक्सप्रेसन दिन्छन्। So I gave similar kind of expression for you right now, but anyways okay, veg momo is also good, you should try होइन।
no, एकदमै राम्रो। फेरि कोही कतैले यो डल्ले मात्रै होइन होइन, भेज मोमो एकदमै नमिठो हुन्छ कसैले भन्यो भने हाम्रो एक दुई ठाउँ छ होइन, त्यहाँ लगेर हामी टेस्ट गराउँछौँ उहाँलाई। त्यसपछि उहाँले फिल गर्नुहुन्छ कि भेज मोमो पनि मोमो नै हो भनेर होइन।
ओके ओके हुन्छ
ओके, सो ठिक छ, पहिला हामी इभेन्ट्सको कुरा गरौँ अब चाहिँ होइन, जुन इनिसिएसनको लागि आज हामी सहभागी भएका छौँ मेन्सुरेसन अवेरनेसको लागि। सो तपाईँ त पूर्वको मान्छे होइन, इन्डिया पनि बस्नुभयो। मेन्सुरेसन एक्सपिरियन्स के छ? फर्स्ट मेन्सुरेसन एक्सपिरियन्स के छ यहाँको?
हजुर। सो मेरो पहिलोचोटि मेन्स्ट्रुएसन हुँदा मेरो चाहिँ फर्स्ट डे त याद छैन होइन, तर एउटा त्यो फ्रिडमको जुन चाहिँ फिल थियो, किनभने पिरियड्स हुने बित्तिकै अब किचनमा नछिर्ने कि त पूजा कोठामा नछिर्ने, त्यो चाहिँ एउटा घरमा थियो नै होइन। त्यसको चाहिँ अलिकति फ्रिडम गयो जस्तो लाग्यो। एन्ड प्लस मेरो चाहिँ फेरि फर्स्ट 20 डेज नै मलाई डेली पिरियड्स भएको थियो अनि ओभरफ्लो भइरहेको थियो होइन। मलाई चाहिँ सुताउँदा पनि अब टाउकोमा चाहिँ तकिया नदिकन, पिलो नदिकन खुट्टाको मुनि चाहिँ पिलो राखिदिने त्यस्तो गर्नुहुन्थ्यो।
ओभर ब्लिडिङकोले।
ओभर ब्लिडिङ कन्ट्रोल हुने हिसाबले अब खोइ के हो होइन, अब घरको नै त्यो हुन्छ नि होम रेमेडिज टाइपको, त्यो थियो होला कि I don't know होइन, त्यसरी सुताउनु भयो थियो। सो तर पनि कन्ट्रोल भएन। अनि 20 डेजसम्म चाहिँ अनि रक्षाबन्धन आयो, त्यो दिन चाहिँ अब मम्मीलाई हेरेँ होइन, मम्मीलाई पनि अब यस्तो भयो नि त के हुँदैछ मेरो छोरीलाई त्यस्तो, किनभने मम्मीहरूले पनि सायद नर्मल एक्सपिरियन्स गर्नुभयो होला ब्लिडिङको होइन। सो मेरो चाहिँ त्यस्तो हुँदा अब मम्मी चाहिँ आत्तिनु भएको पनि देखियो, तर मलाई पनि नदेखाउने। अनि म चाहिँ रोएँ क्या, मम्मीलाई देखेर एकदमै रोएँ अनि कस्तो विक फिल गरेँ। अनि त्यसपछि चाहिँ भाइहरू आउनुभएको थियो राखी बाँध्न, अनि भाइहरूलाई खालि त्यो राखी हातमा यसरी छोएर मात्र अनि सिधै हस्पिटल लगेर इन्जेक्सन हालेको मेरो, इन्जेक्सन हालेर अनि 6 महिनासम्म मैले मेडिसिन खाएँ त्यो आफ्नो मेन्स्ट्रुअल साइकल रेगुलर गर्न।
सो तर त्यो डक्टरलाई अब सोद्धा किन किन हुँदैछ, के हुँदैछ भन्दा it's very normal to for some girls to experience this भनेर त्यो चाहिँ थाहा पाएँ, त्यो बेला थाहा पाएँ।
ट्रमाटाइज, अलिकति ट्रमाटाइज भएको। पहिलो पहिलोवाला experience is not very nice socially चाहिँ, तर अब hygienic वाइज त्यसको अरू कुरा फिजिकल चेन्जेसको my mom was very open to it.
सो त्यो चाहिँ मेरो ममलाई पनि थाहा थिएन, नत्र मेरो mom also would have taken it very normally, so easily, yeah.
बिस्तारै चाहिँ मलाई सजिलो बनायो। तर पहिलोपटक लुकेको, पहिलोपटक चुप्पै बसेको अनुभूति चाहिँ it's not very nice, सुखद चाहिँ।
So त्यो चाहिँ अब हरेक ममलाई पनि because ड्याडहरू त्यति गर्नु हुँदैन पिरियड्सहरूलाई, बट ममहरू she takes care of daughters. So हरेक गर्ल जसले चाहिँ अहिलेसम्म पिरियड एक्सपिरियन्स गर्नु भएको छैन and also the women, their mothers also should know जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँले ब्रदर्सको कुरा उठाउनु भयो, फ्यामिलीको कुरा उठाउनु भयो होइन, धेरै ठाउँमा अझै पनि मेल डोमिनेट सोसाइटी नै छ हाम्रो।
मेरो फर्स्ट टाइम जब मलाई पिरियड्स फ्लो थियो भनेको अति गाह्रो भइरहेको थियो।
अब राम्रो हिसाबले भन्ने नराम्रो हिसाबले भन्ने कसरी लिने, तर हामी मेल डोमिनेट सोसाइटीमा छौँ। पिरियड भएको फिमेल्सहरूलाई हेर्ने मेलहरूको दृष्टिकोण कस्तो पाउनु भएको छ, नजर कस्तो पाउनु भएको छ?
त्यो पनि अलिकति आइडिया थियो because I had my older sister. Change गर्दा पनि त्यो ओभरफ्लो हुने, अति हेभी फ्लो हुने।
पहिला एक्चुली एज टिनेजर हुँदा चाहिँ आफूलाई नै अप्ठ्यारो लाग्थ्यो कि आफूलाई नै एम्बारेस्ड फिल हुने टाइपको।
So for 20 regular days एकदमै हेभी फ्लो भइरहेको थियो एन्ड मम्मी पनि अलिकति प्यानिक गर्नुभयो, म पनि प्यानिक गरिरहेको थिएँ, म रोइरहेको थिएँ होइन, त्यस्तो भइरहेको थियो।
अब स्कुल गयो होइन, सो बोल्न चाहिँ अलिकति लजाउने टाइपको। So I think we never spoke, like college साथीहरूलाई पनि कहिले भनिनँ क्या, ओ मलाई पिरियड्स भएको छ भनेर, एकदमै सुस टाइपको।
so त्यसपछि we went to a gynecologist and but the gynecologist assured कि यस्तो केसेस हुन्छ अनि एकदमै नर्मल हो।
तर त्यसपछि बिचबिचमा चाहिँ पछि चाहिँ अब अहिले आएर चाहिँ सपोज पिरियड्स हुँदा अलिकति प्रब्लम पनि भयो भने I can just tail कि actually I'm on periods, so अलिकति पेट दुखिरहेछ or I won't be able to exercise today or I won't be able to come to the dance class today भनेर त्यो भन्न चाहिँ अहिले चाहिँ सजिलो भएछ।
सो त्यसपछि चाहिँ मैले 6 मन्थसम्म मेडिसिन्स खाएँ फर पिरियड्सको लागि, like regular त्यो रुटिन पिरियड हुनका लागि मैले 6 मन्थसम्म medicine लिएको। त्यो इन्फर्मेसन पनि एउटा required हुन्छ for a family to know कि it's normal to have like overflow or something for the first पिरियडमा चाहिँ त्यो गाह्रो हुन भन्ने।
अब मेरो ड्याडलाई पनि, ड्याडले कहिले पानी माग्नुहुन्थ्यो म मेन्स्ट्रुएसन भयो भने। सो ड्याडले अब पानी माग्दा पनि इन्डिरेक्टली भन्ने कि ठिक छ, म ऊ भाइलाई भनिदिन्छु, भाइले ल्याइदिन्छ पानी भनेर त्यसै इन्डिरेक्टली भन्नुपर्ने।
मलाई पहिले नै सोधपुछ गरिसक्नु भएको थियो। मलाई पहिलोपटक हुँदा म त्यस्तो आत्तिनँ, तर्सिनँ पनि। रिलिफ भयो कि फाइनली मेरो पिरियड्स भएछ जस्तो फिल भयो।
अहिले चाहिँ अब नर्मली नै that I am on my periods, अब चाहिँ भन्न लाज लाग्दैन मलाई।
त्यो बेलामा sanitary प्याड्सहरू पाउँदैन थियो, हामीले कपडा नै चलाउँथ्यौँ। आमाको साडी कपडा च्यापेर लगाएँ, एकदम पेट दुखेको थियो।
अब म धेरैजना मेरो सर्कलमा नै फिमेल फ्रेन्ड्सहरूसँग छु होइन, पिरियड्सको टाइममा उहाँहरूको मुड स्विङ एकदमै धेरै हुन्छ, तपाईँको कतिको हुन्छ?
अनि आमालाई गएर भनेँ, आमाले केही पनि हुँदैन, यो एकदमै प्राकृतिक then हो, प्रकृतिले दिएको कुरा हो, यसमा डराउनु पर्ने, अप्ठ्यारो मान्नुपर्ने कुरा केही पनि छैन भनेर भन्नुभयो।
मेरो चाहिँ I think पेट दुख्नेहरू चाहिँ हुन्छ, अब मुड स्विङहरू त्यति मलाई चाहिँ अब थाहा हुँदैन, आफैलाई थाहा हुँदैन होला, I don't know होइन।
र मैले त्यसलाई नर्मली नै लिएँ। सानैदेखि चाहिँ एकदम पिरियड्स हुँदाखेरि अप्ठ्यारो हुने, एकदमै गाह्रो हुने समस्याहरू चाहिँ र ठुलो हुँदै आइसकेपछि चाहिँ कहिले पनि हामीलाई यस्तो फिल भएन कि मेन्सुरेसन हुनु, पिरियड्स हुनु भनेको चाहिँ नराम्रो कुरा हो, यो मलाई म विकर सेक्सको लेबल दिएको छ भनेर कहिले पनि फिल भएन।
तर एज पर मी चाहिँ मलाई चाहिँ थाहा हुँदैन मुड स्विङहरू भएको। एक्चुली I don't remember अहिले राइट now होइन, तर भयो होला कहिले न कहिले। अनि त्यो बाहेक चाहिँ अब पेट चाहिँ दुख्छ, एक दुई दिन चाहिँ अलिकति गाह्रै हुन्छ फर्स्ट सेकेन्ड डे, त्यसपछि चाहिँ it becomes normal. या
यो चाहिँ तपाईँहरूको इनिसिएसन र मेन्सुरेसन एक्सपिरियन्सको कुरा भयो, किनभने तपाईँ पब्लिक फिगर भइसकेपछि तपाईँको आवाजले कोही नयाँ मेन्सुरेसन हुने किशोर अवस्थामा पुगेको फिमेल्सहरू हुनुहुन्छ भने उहाँलाई सजिलो हुनसक्छ होइन।
बाँध्ने यस्तो कल्चर छँदै थिएन। हामीले बाख्रामा बाँध्ने, भगवान्को बेलामा बाँध्ने त्यस्तो कहिले पनि हामीले गरेनौँ। दसैँमा टिका लगाउनेदेखि लिएर पूजा अर्चना पाठ, सवारी, सबै कामहरू गरिरहेको थियौँ।
अब धुमधडाका मचाइरहनु भएको छ बजारमा यति बेला होइन, फिल्म इन्डस्ट्रीमा स्वागत छ अब चाहिँ तपाईँलाई
त्यही भएर हामीलाई कहिले पनि इन्सुरेसन हो, छुट्याएर
thank you
होइन। अब हामी यो फिल्म इन्डस्ट्रीको कुरा गरौँ होइन, म जुन फिल्डको रिपोर्टर हो त्यो कुराकानी गरौँ अब चाहिँ।
हजुर,
सो तपाईँलाई फिल्म क्षेत्रमा स्वागत छ फर्स्टमा त।
हुन्छ हुन्छ, हस्। Thank you so much, thank you,
entry एकदम धमाकेदार भएको छ होइन, डान्स एकदम बबाल गर्नुहुँदो रहेछ।
thank you, thank you, thank you. हजुर,
How was the overall experience about this song?
Song चाहिँ मलाई चाहिँ अब जति इम्पोर्टेन्ट मेरो लागि the entire movie छ होइन, साङ्लोको मुभी, त्यति नै important मेरो लागि यो particular solo song पनि छ मेरो लागि, त्यति नै इम्पोर्टेन्ट छ होइन।
मेरो चाहिँ अलिकति ढिलै भयो जस्तो लाग्यो because I was the youngest of all my friends. अनि म चाहिँ ग्रेड 9मा थिएँ त्यति बेला, अनि सबैजना भइसकेको थियो।
सो हामीले सबै सिन्सहरू सकिसकेपछि अनि त्यसपछि सङको सुट गरेको।
अनि I was लाइक, सबैले मलाई गाइनोकोलोजिस्टले प्रथम तिमीलाई पिरियड भइसक्यो, पिरियड भएन भनेर भन्थ्यो तर फर्स्ट टाइम हुँदाखेरि चाहिँ 14 इयर्सको थिएँ र ग्रेड 9मा हुँदाखेरि चाहिँ I was actually happy, okay, I'm normal now, मलाई केही प्रब्लम छैन या प्रब्लम छैन भन्ने थियो।
त्यो दिन पनि हामी चाहिँ अब अर्को ठाउँदेखि आएर अनि रेडी भएर जुनियर आर्टिस्टहरू कतिजना, 100जनाभन्दा धेरै, 110जना जति आउनुभयो होइन त्यही दिन। अनि रेडी हुँदा हुँदा, सेटहरू रेडी हुँदा 5 बजिसकेको थियो बेलुकाको।
मम्मी भयो भनेर भने, अनि त्यस पछाडि म सुत्ने।
सो त्यो एउटा खालि मुहुर्त टाइपको गरौँ भनेर एउटा खालि वकिङ short जुन चाहिँ फर्स्टवाला छ नि, खालि Smile गर्दै गरेको एन्टर, त्यो मेरो र विराज दाईको दुवैजनाको त्यति मात्र खिचेको थियो फर्स्ट डे होइन।
अनि that was like अर्कै खालको एक्सपिरियन्स थियो होइन, completely had to face all that. अनि I thought it was part of our life बिस्तारै बिस्तारै चाहिँ start पनि।
त्यो गर्न पनि कति गाह्रो भएको नर्भसनेसले। ओ my God, म यति नर्भस भएको, यति नर्भस भएको। अनि मलाई त त्यो हिँड्दा पनि गाली गर्नुभएको थियो, किन उफ्रिँदै हिँडेको भनेर भन्नुभयो क्या। अनि म त नर्मल हिँडेको जस्तो लाग्छ, त्यो डर लागेको।
So growing up in Nepal and amongst all of this rich culture and tradition, I was also very afraid of getting my first menstruation cycle because I was in middle school and a lot of my friends were having their menstruation cycle, and I was dreading mine, to be very honest, because it was kind of looked upon for young children or young girls, I must say, to have their cycle.
so त्यसपछि actually मलाई चाहिँ कस्तो भयो भन्दा it's my first ever song जस्तो भयो क्या। like movie is there होइन, but it's my first ever song, त्यस्तो टाइपको एउटा feel भयो, एउटा रेस्पोन्सिबल feel भयो अडियन्सको टुवर्ड्स। अनि त्यसपछि I was like no, I need to give my best भनेर हामी कविराज दाई is a very good choreographer, very easy to work with होइन। so कविराज दाईले चाहिँ पहिल्यै मलाई र विराज दाईले चाहिँ डान्स रिहर्सलहरू सिकाइराख्नु भएको थियो।
It was very stigmatized, and I knew there were certain rules that certain houses and certain ethnicities had to follow.
अनि त्यो गर्दा नै मेरो चाहिँ अब थियो कि okay I do it this way भनेर पुरा रिहर्सल गरेर नै म गएको थिएँ।
And my family was
हजुर।
So result कस्तो लाग्यो आफैले हेर्दा चाहिँ?
almost the same.
So result चाहिँ अब ठिक्क editing हुने प्रोसेसमा नै मैले दुई तिनचोटि हेरिसकेको थिएँ।
And growing up and having my menstruation cycle for the first time was so dreadful for me.
फर्स्टमा हेर्दा चाहिँ okay nice nice जस्तो लाग्यो।
But my parents made it very easy, and
second third फोर्थचोटि हेर्दा चाहिँ अनि म चाहिँ हेरिराखेँ होइन, त्यो गर्दा चाहिँ I was like यो better गर्न सकिन्थ्यो होला, त्यो बेटर गर्न सकिन्थ्यो होला, अनि आफ्नै judgement हुन्छ नि त आफ्नो लागि, त्यो लाग्यो।
At the same time, there was so much pressure from the society and the relatives who were constantly informing my mom and dad that I should be doing this and I should be doing that.
बट अनि त्यसपछि I was like होइन, म धेरै आफूलाई जज गर्दैछु होइन, मैले राम्रै गरेको छु होला, okay अब रिलिज भएपछि मात्रै हेर्छु भनेर भने।
And when I had my period, they had to put me in the formal dining room, which was like a different room in the building, in my home.
अनि ठिक्क release भयो, अनि कमेन्ट्सहरू पढ्दा त यस्तो राम्रो कमेन्ट्सहरू छ।
And I was just sitting there eating by myself. I was like, it's not a big deal. So I just sat there and I ate.
अनि अब चाहिँ त्यो के के मैले आफ्नो गल्ती सोचेको त्यो पनि केही याद छैन क्या मलाई।
And then I had one of the staff come over and ask me, "Maya, तिमी किन एक्लै बसेर खाइरहेको त्यहाँ?"
I was like ल राम्रै छ भनेर। बट अभियसली जहिले एभ्री टाइम इम्प्रुभ नै हुने हो।
I did not have a distinct answer to say back to him that I was on my period and that I was bleeding.
so next time अब next गीत आउँदा म अझै पनि मेहनत गरेर अझै पनि राम्रो गर्ने त्यो होप राखेको छु र गर्छु होला।
And I think that moment when I went back into the family kitchen and got up my
so एकदम राम्रो मिल्या छ इन्सिडेन्ट होइन। तपाईँ र म दुवैजना एकदमै वफादार जनावरमा पर्छ कुकुर होइन, तर हामी दुवैजना डराउने रहेछौँ होइन।
मलाई 11 स्ट्यान्डर्डसम्म हुँदा नै एकदमै दौडाएको छ, त्यही भएर मलाई निन्द्रामा पनि दौडाउँछ, दौडाएको देख्दा पनि म दौडिनै नसक्ने भनेर देख्छु क्या धेरै। सो I mean टाढोदेखि यस्तो होइन, I like dogs होइन, I like, but I'm scared. So डिस्टेन्सदेखि चाहिँ
मेरो त अझ तपाईँ त क्लास 11सम्म रहेछ, म ब्याचलर पढ्दा पनि यो रोडमा कुकुर भुकिरहेको हुन्थ्यो भने अर्कोपट्टिबाट घुमेर जान्थेँ कलेज।
मलाई दौडाएको चेज चाहिँ गरेको तबसम्म। अहिले चाहिँ अब भगवान्लाई हात जोडी जोडी जान्छु म, प्रे गर्दै गर्दै मनमा नै।
ए ओके
या
ओके ठिक छ। So how is experience is विराज दाई? किनभने नेपाली फिल्म इन्डस्ट्रीको एक्सन स्टारको उपाधि पाएर one of the top most एक्टरको रूपमा रहिसकेका मान्छे हो विराज दाई होइन। सो उहाँसँगको कामको एक्सपिरियन्स कस्तो रह्यो?
सो एकदमै रमाइलो भयो। Like he is super senior than me, he is very experienced, but he never made me feel त्यस्तो कि ओ he is very senior भनेर त्यस्तो कहिल्यै फिल गराउनु भएन। एकदमै इजी वेमा, फ्रेन्डली वेमा मलाई एकदमै कम्फर्टेबल गराउनु भयो। अनि त्यसरी नै अनि मलाई चाहिँ अब एक्सन किङ भन्नुभयो है, मैले चाहिँ कहिले कुनै पनि मुभी हेरेको थिइनँ, देखेको थिइनँ विराज दाईको।
2 डेजसम्म
अनि त्यसपछि एक्सन किङ भनेर चाहिँ थाहा थियो। सो सेटमा गएपछि अब त्यो हेर्नु भएको छ नि होइन, एक्सपोज गरेको, बडी एक्सपोज गरेको सङको पछि जुन चाहिँ लास्ट या सो त्यो जब त्यो सिक्वेन्सहरू चलिरहेको थियो अनि त्यो अब fight master was there, he was choreographing होइन, एकैचोटिमा त्यो गर्ने क्या, लर्न गर्ने, अनि एकैचोटिमा ओके वान सटमा नै he could do that.
लास्ट वान।
So I was like त्यो एक्सन लाइभ हेर्दा I was like now I know why is called action king भन्ने चाहिँ थाहा पाएँ क्या त्यो बेला। I have become a fan of his action for sure.
तपाईँले पहिला विराज भट्टको फिल्म हेर्नु भएको थिएन?
थिएन।
Why you sign the movie with Biraj Bhatt then?
Why? So म चाहिँ नो भन्न गएको हो, म नो भन्न गएको। म चाहिँ म अहिले तयार छुइनँ जस्तो लाग्यो एकचोटिको लागि। अनि I went, I told, see these are the reasons why I don't want to do movie. मैले नो भन्न पनि अब फोनमा पनि नो भन्न सक्थेँ, तर is very senior than me, अनि एउटा पोलाइट वेमा नो भनेको एउटा आफ्नो रिजन दिएर भेटेर नै गर्नु राम्रो हुन्छ भनेर I went. So कुरा गर्दै जाँदा कस्तो राम्रो लाग्यो क्या, त्यो पोजिटिभ भाइब्स आयो विराज दाईदेखि। अनि बोल्दा बोल्दै नेचर पनि कतै न कतै सिमिलर छ जस्तो पनि लाग्यो। अनि त्यसपछि चाहिँ अनि त्यसपछि दाइले चाहिँ मलाई त्यही फर्स्ट मिटिङमा नै कन्भिन्स गर्नुभयो, स्क्रिप्ट रिडिङमा जाउँ, like if you like the script then say yes, if you don't it's okay भनेर। So I went for it, I said a yes and then म चाहिँ यति आवाजहरूमा एकदमै डिस्ट्र्याक्ट हुन्छु म।
फेरि डिस्ट्र्याक्ट हो?
Yeah
ठिक छ। त्यसो भए खासमा चाहिँ तपाईँसँग फर्मली बसेर मलाई एकदम लामो इन्टरभ्यू लिएर कुरा गर्नु छ होइन, तपाईँको होल एन्ड एक्सपिरियन्सको बारेमा कुरा गर्नु छ, अरू धेरै कुराहरू जुन कुरा तपाईँले सेयर गरिदिनु भयो भने धेरैजनालाई मोटिभेट हुन्छ, किनभने I know you त हामी थोरै डिस्टेन्समा बसे पनि धेरै रिड गरेको छु मैले तपाईँलाई होइन, सोसियल साइटबाट होस् अरू कतैबाट होस्, त्यो विषयमा धेरै कुराकानी गर्नु छ मलाई। I hope चाँडै हुन्छ होला, त्यो विषयमा तपाईँले समय दिनुहुन्छ होला होइन?
for sure, for sure.
यो बाचा गर्नुभएको छ, क्यामेरा अगाडि कहिले बाचा झुटो हुँदैन होइन?
No, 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 please call me.
so पुरानै नम्बर हो, पुरानै नम्बर हो।
Canada Nepal. हजुर हो। I remember doing interview with Canada Nepal. Yeah.
So अब चाहिँ फर्मल्ली तपाईँ कलाकार भइसके पछाडिको एउटा फर्मल इन्टरभ्यू गर्नु छ मलाई, धेरै एक्सपिरियन्सहरू सुन्नु छ। आज चाहिँ यो इन्फर्मल इन्टरभ्यू थियो, खासमा तपाईँको मोमो पनि सेलाइसक्यो होइन, स्मेल नै यहाँसम्म यस्तो मिठो आइरहेको छ। सो तपाईँ पनि खानको लागि एक्साइटेड हुनुहुन्छ होला। लास्टमा के भन्नु छ? यति धेरै माया यो गीतबाट पाउनुभयो, यति धेरै माया मिस नेपाल भइसके पछाडि पाउनुभयो, के भन्नु छ?
Yeah, I think miss नेपालको जर्नीमा एकदमै सहयोग पाएँ मैले, अनि thank you so much for that. अनि अब चाहिँ न्यू जर्नी हो मेरो, new adventure in life as an actor. So त्यसमा पनि अब स्टार्ट भइसकेको छ, गीत देखेँ अनि गीतलाई अति मन पराउनु भयो।
मलाई पनि त्यस्तै नै भएको थियो।
त्यो मैले कमेन्ट्सहरू बसेर पढिरहेको हुन्छु है, जति धेरै जति भए पनि म पढिरहेको हुन्छु। अब सबै त पढ्न सकिनँ होला, बट स्टिल। अनि thank you so much for amazing feedbacks, अनि thank you for watching the song first of all.
मन्दिर जान पाउनुहुन्न, किचनमा जान पाउनुहुन्न।
अनि कसैले हेर्नु भएको छैन भने सङ प्लिज हेरिदिनु होला।
And then true sense you become like a second class
हाम्रो ट्रेन्डिङमा पनि छ अहिले त गीत, चरीले काफल टिप्यो, साङ्लो नयाँ मुभीको गीत।
एक लाइन सुनौँ न तपाईँको आवाजमा please.
घरमा पनि व्यवहार चेन्ज हुन्छ।
हुन्छ।
नर्मली गरिराखेको कुराहरू अल अफ अ सडन मैले अब 4 दिन अब गर्नै पाउँदैन।
चरीले काफल टिप्यो खानालाई हो कि खुवाउन, मायाले रुमाल छिक्यो रुनलाई हो कि रुवाउन, चरीले काफल टिप्यो खानालाई हो कि खुवाउन, मायाले रुमाल छिक्यो रुनलाई हो कि रुवाउन।
So my menstruation story is also happy and sad story because when I first had my periods, grandmother was still alive र मेरो हजुरआमाले चाहिँ अब त्यस्तै खानुपर्छ भनेर I was not allowed to sit on the dining table र भुइँमा बसेर खानु पर्थ्यो। And I still remember खाना खाइसकेपछि periods उतारिसकेपछि हजुरलाई
You can sing well, you can dance well, you can do everything.
No, no, no.
पानीले मजाले सफा
मैले एक्चुली बच्चै बेलादेखि जब टिभी हेर्थेँ नि, कुनै मुभी आएको छ अरू सिरियल पनि, कस्तो सोच्थेँ क्या, मलाई चाहिँ कस्तो लाग्थ्यो भने मान्छेहरू टिभीभित्र छ जस्तो लाग्थ्यो।
भाँडा माझ्नु is not a problem, but just discriminating like that just because you are on your periods or you're menstruating was something that things are changing in my household at least.
अनि म के भन्थ्यो
And I know for a
खोलेर कहिले
भने मलाई पनि, म
fact that when
टिभीभित्र छिर्नु भएन
पनि
I have a daughter,
नि।
टिभीभित्र मलाई जानु छ भनेर त्यो सोच थियो।
she's not going to be treated differently just because she has her periods.
and plus एक्टर्सहरूलाई हेर्दा I was like, oh my god, they are so talented, गीत पनि गाउन आउँछ, डान्स पनि गर्न आउँछ भनेर त्यो चाहिँ सोच जहिले राख्थेँ।
And I see a lot of my own friends, daughters now are already preparing themselves.
अब हेरेर त्यो follow गर्ने चिज पहिल्यैदेखि त्यो गरिरहेको भएर होला, I don't know.
हुन्छ नि, कसरी आफ्नो शरीरलाई कुरा गर्ने, पछि गएर when they do have their periods. And I see all these mothers who themselves
Yeah, so
So best wishes.
went through all these discriminations when
thank you so much, thank you,
Hope to meet you soon.
their periods, तर अहिले चाहिँ
Thank you so much for your time.
thank you, thank you, thank you.
छोरीहरूलाई completely नै अलिकति Normalise गर्न थाल्नु।
See you soon at Canada Nepal.